त राजन, मैले हजुरलाई पुरञ्जन पाख्यान बताउँदै आएको छु। जब यसरी पुरञ्जन नाम गरेका राजाले रानीलाई बारम्बार आग्रह गर्दै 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 जाँदाखेरि पनि रानी मानिनन्। नमानेपछि अब के गरौँ कसो गरौँ हुनुभयो। त्यही अवसरमा लौ अब यो राजभवनमा बसिरहँदाखेरि रानी नमान्ने भई यहाँबाट जानु पर्यो भनेर जानको लागि तयारी हुनुभएको थियो। बाहिर निक्लिएर दरबारबाट बाहिर आउन खोज्दा त चण्डवेग नाम गरेको राजा अब के गर्यो भन्दा युद्ध लड्नको लागि आक्रमण गर्न आइरहेको भइगयो। अब लड्न सक्दैन भनेर पुनः दरबारभित्र प्रवेश गर्नुभयो। दरबारभित्र गएर हेर्नुभयो, फेरि गएर रानीलाई भन्नुहुन्छ, लौ न महारानी भइगयो, प्रसन्न हो प्रसन्न हो भनेर आग्रह गर्नुभएको थियो। रानी मान्दै मान्नु भएन। तब पनि के भयो भन्दा बारम्बार आग्रह गर्दाखेरि पनि रानी नमानेपछि त्यही अवसरमा अब राजाले यसो विचार गर्नुभयो, भइगयो फेरि जानु पर्यो है भनेर त्यहाँबाट जानको लागि तयारी गर्नुभएको थियो। द्वारमा पुग्नुभयो, हेर्नुहुन्छ बाहिर चण्डवेग नाम गरेको राजा झ्यालबाट फडाल्नु पर्यो भनेर झ्यालमा जानुभएको। यसो बाहिर हेर्नुभएको त सात समुद्रले करप्पै वरिपरि जलै जल, सात समुद्रले दरबारलाई घेरेर राखेको हो, जलै जल रहेछ। अब कहाँ जाउँ कसो गरौँ, महारानी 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 भन्नुहुन्छ, बारम्बार पुकार गर्नुहुन्छ, भइन। रानीको सामुन्नेमा जानुहुन्छ, केही पनि हुँदैन। अब यता उता भ्रमण गर्दै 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 जाँदा केही पनि भएन। त्यही अवसरमा अब जे भयो भइगयो, जलमै भए पनि फडाल्छु भनेर फडाल्नको लागि तयारी हुनुभएको थियो। दरबार जीर्ण हुँदै गएको, 3 करोड ठेडीहरू सारा भाँचिन थाले। नौ ढोकी दरबारहरू द्वारहरू बिस्तारै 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 क्षीण हुन थाले। राजाले विचार गरेर त्यहाँबाट पानीमा झोममा हाम फडाल्नको लागि तयारी हुनुभएको थियो। यसो जलमा हेर्नुभएको त माछा कछुवा भ्याकुताहरू कतिखेर खस्ला र खाउला भनेर हेरेर बसिरहेका। हेर्नुहोस् त, अब त्यही अवसरमा यही भए पनि जान्छु भनेर फडाल्नको लागि तयारी हुनै हुनुहुन्थ्यो। त्यही अवसरमा त्यस्तो प्रकारको दृश्य हेर्दै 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 जाँदाखेरि डरले त्राही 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 भएर महारानी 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 भन्दै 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 जाँदाखेरि रानीको नाम लिँदै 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 जाँदा दरबार गाममा ढल्यो, राजा अन्त्य हुनुभयो। र त्यही अवसरमा राजा स्त्रीको स्वरूपमा गएर जन्म लिनुभएको। लौ त राजन, त्यही भएर हत्या गर्न हुँदैन, हिंसा गर्न हुँदैन, मासु खान हुँदैन है भनेर बारम्बार सम्झाउँदै हुनुहुन्थ्यो। यस्तो प्रकारको पाख्यान लिएर प्रस्तुत गर्नुभयो। यता प्राचीनभरि नाम गरेका राजा लौन गुरु देवर्षि नारदजी, मैले त यो पाख्यान बुझ्न सकिनँ है भनेर आग्रह गर्नुभएको थियो। हजुरलाई म यो सरल पाख्यान प्रस्तुत गर्छु है भनेर यसको सरल पाख्यान प्रस्तुत गर्दै हुनुहुन्छ। भन्ने सम्म कथा नारायण हरे हरे।
जय बोलो।
अब नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। यही कथा शुकदेव स्वामीले परीक्षित राजालाई बताइरहनु भएको। यही कथा हामीहरू श्रवण गर्दै आइरहेका छौँ। लौ त राजन, अब के भयो भन्दा जब भगवान यस्ता प्रकारका कर्महरू भए, अनेक प्रकारका वर्णनहरू मैले तिमीलाई बताउँदै बताउँदै आएको छु। त्यही भएर पुरञ्जन नाम गरेका राजाको पाख्यान सारा प्रस्तुत गरे, बुझ्न सकेनौ। त्यो वर्णन म बताउन गइरहेको छु, लौ सुने है भनेर देवर्षि नारदजीले प्राचीनभरि नाम गरेका राजालाई सारा पाख्यान बताउँदै भन्नुहुन्छ, राजन, पुरञ्जन नाम गरेको राजा आफ्नो राजभवन त्यागेर शिकार खेल्नको लागि जङ्गलमा जानु। पञ्चप्रस्थ नाम गरेको जङ्गलमा 5वटा घोडा रथिएको रथमा भनेको पृथ्वी, जल, तेज, वायु, आकाश 5वटा चिजहरूलाई वरिपरि धारण गरेर सरासर सरासर जङ्गलमा गएको। जङ्गलमा गएर हेर्दाखेरि अभिज्ञात मित्रलाई छोडेर आएको भनेको भगवान्लाई छोडेर अज्ञानको खोजी गर्दै हिँडेको। अब त्यसपछि जब जङ्गलमा गइसकेपछि नौ ढोकी दरबार भनेको त्यो के हो भन्दा हामीहरूको शरीरमा 9वटा ढोकाहरू छन्। आँखा दुईटा ढोका, कानका दुईटा ढोका 4वटा भए, यसै गरेर नाकका दुईटा ढोका 6वटा भए, अधोद्वारहरू दुईटा 8वटा भए, मुख एउटा 9वटा द्वार हामीहरूको शरीरमा नवद्वारहरू छन्। हेर्नुहोस् है, नौ ढोके दरबार भनेको यही शरीर हो। अब यो शरीरलाई श्रृङ्गारिएको भनेको कपडा लगाइएको, माला लगाइएको, अनेक प्रकारका चिजहरूले श्रृङ्गारिएको, चिटिक्कै पर्यो। त्यसपछि अब 3 करोड ठेडीहरू भनेको हाम्रो शरीरमा 3 करोड रौँहरू हुन्छन्। ती ठेडीहरूले यो शरीर बनेको छ। झ्याल ढोका भनेको आँखा झ्याल भए, हेर्नुहोस् है, कान पनि भयो, यसै गरेर अङ्ग प्रत्यङ्गहरू बनेका छन्। अब यो शरीर बनेको छ, हृष्टपुष्ट छ प्रभु। यो दरबार भयो, दरबारलाई झलमल्ल पारेर बसेकी रानी भनेको मन रूपी भित्र प्रवेश गर्दै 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 जाँदा बुद्धि रूपी महारानी भनेको तिनै रानी हुन् महाराज। बुद्धिले जसो भन्यो त्यसै गरेको छ, यसो गरे यतातिर हिँड्यो, उता गरे उतातिर हिँड्यो, बुद्धिले हामीहरूलाई डुलाइदिएको छ। तिनै बुद्धिको लैलैमा लागेर प्राचीन परिणाम गरेका राजा फस्ता भए। बुद्धिले हामीहरूलाई भ्रमित गराइदिन्छ नि, त्यो बुद्धिलाई बसमा पार्न सकेन भने सद्गति हुँदैन राजन। अब के भयो भन्दा चण्डवेगको नाम गरेको राजा भनेको को हो त भन्दा यौवन रूपी राजा। त्यो यौवनले आक्रमण गर्यो। आक्रमण गरिसकेपछि वृद्धापन आयो। वृद्धापन लागेपछि कोही कसैको केही नलाग्ने, गयो गयो गयो। अब लड्न पनि सकिएन, हिँड्न पनि सकिएन, बोल्न पनि सकिएन, काम गर्न पनि सकिएन, जे गर्न मन लाग्यो गर्नै नसकिने। तैपनि रानीलाई सम्झाउनु, बारम्बार बुद्धिलाई भन्नु, ए बुद्धि मान मान मान, धर्म गर, आज भइगयो भोलि गर्छु भन्नु सम्झाउनु, तर बुद्धिले मान्दै नमान्नु, रानीले मान्दै मानेन। नमानेपछि अब के भयो त प्रभु भनेर यसो विचार गरे, अब बाहिर जाउँ भने यौवन रूपी मुसलमानले, त्यो यौवन रूपी राजाले आक्रमण गरेको छ, बाहिर जान भएन। यौवन घट्दै गयो, जोस जाँगर केही पनि छैन, अब भइगयो जे भए पनि हाम फाल्छु भनेर झ्यालबाट हाम फाल्न खोजेको, सात समुद्रले करप्पै बेरेको भनेको हाँडो भाँडो श्री सम्पत्ति जाया जेथा यी प्रकारका चिजहरूले घेरेर राखेको, घरबाट छोडेर निक्ल्यौँ हिँडौँ भन्यो, सम्पत्तिको माया लागेको, छोराछोरीको माया लागेको, बन्धुबान्धवको माया लागेको, इष्टमित्रको माया लागेको, छोड्न मन लाग्छ, जानै मन नलाग्ने। हेर्नुहोस् त, आज यत्तिका यहाँ कसरी आइएछ कुन्नि, त्यो सात समुद्रले गरप्पै बेरेर राखेको छ, निक्लन खोज्यो निक्लनै नसकिने। मेरो छोरो, मेरो सम्पत्ति, मेरो धन सम्पत्ति भनेको छ, मेरो नातागोता, मेरो घर, मेरो जग्गा जमिन भनेर घेरेर राखिदिएको छ, बाहिर निक्लनै नसकिने, त्यो हो सात समुद्र। तैपनि भइगयो जान्छु है भनेर प्राचीनभरि नाम गरेका राजा फडाल्नको लागि तयारी हुनुभएको थियो। माछा कछु भ्याकुताले आँ गरेर हेर्नु भनेको बुढा कतिखेर मर्लान्, बुढी कतिखेर मर्लिन्, मरिसकेपछि धन सम्पत्ति खाउला भनेर आँ गरेर छोरा नाति नाति नातिना बुहारीहरू पल्टिएर हेर्ने। हेर्नुहोस् है, यो हो नि संसार राजन। मैले हजुरलाई यो प्राचीनभरिको पाख्यान ल्याएर सारा प्रस्तुत गरेँ, यस्तो प्रकारको वर्णन छ। त्यही भएर संसारमा भुल्न हुँदैन, यो संसार झुटो छ, भगवानको नाम नै सत्य छ अरे। संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ,
संसार झुटो छ, संसार झुटो छ, हरि नाम सत्य छ, संसार झुटो छ,
हरि हरि नाम सत्य छ, संसार झुटो छ,
हरि हरि नाम सत्य छ, संसार झुटो छ।
लौ त राजन मानिबक्स्यो सही भनेर देवर्षि नारदजीले प्राचीनभरि नाम गरेका राजालाई बताउनुभयो। लौ राजन, अब मासु खाने कि नखाने भनेर सोध्नुभएछ। प्राचीनबर्हि नाम गरेका राजा भन्नुहुन्छ, भइगयो, अब आजदेखि मासु खाँदै नखाने जाति भयो नि। मासु खाने जति त सबै नरकै जान्छन्, हजुरले नखाने भन्नुभयो, जाति भयो। ल हेर्नुहोस् है, यहाँ त चुलै निम्तो आउला जस्तो छ। नखानेलाई निम्तो आएन, खानेलाई त आइहाल्यो नि निम्तो। मासु खाने त नरक जाने अरे भनेपछि चुलै निम्तो आएन र यहाँ बस्ने को फुत्कनु भयो, कसलाई निम्तो आएन है। यस्तो प्रकारसँग अब देवर्षि नारदजीले प्राचीनबर्हि नाम गरेका राजालाई यस्तो प्रकारको पाख्यान ल्याएर बताउनु भएको थियो। गुरु, आज मैले हजुरले दिएको ज्ञान पाएँ, सक्षम भएँ, अब यो ज्ञानलाई धारण गर्छु, भगवानका गुणानुवादहरू गाउँछु, ध्यान मनन कीर्तन गरेर यो जीवन सारा व्यतीत गरिदिन्छु भनेर परमात्माका गुणानुवादहरू गाएर ज्ञान प्राप्त गरेर प्राचीनबर्हि नाम गरेका राजाले अत्यन्त प्रसन्न हुनुभयो। अब यता जो पहिला अनेक प्रकारका वर्णनहरू बताइएका छन्, पुरञ्जनको पाख्यान ल्याएर बताउनु भएको थियो। स्त्रीको संसर्गमा परेर अब के भए स्त्रीकै चोलामा गएर जन्म लिँदा भएका थिए। जन्म लिए तापनि पूर्वजन्मका अभिज्ञात नाम गरेका मित्रले उनलाई के गरे, ज्ञानार्थ उपदेश दिएर जीवन मुक्त गराइदिँदा भए भन्ने सम्म कथा। नारायण हरि हरे।
जय बोलो श्रीमद् भागवत महापुराण को।
अब म केही क्षण आज।
अब के भयो भन्दा यस्तो प्रकारसँग जब सम्पूर्ण प्रकारका कर्महरू भए नै अब के भयो त भन्दा प्रभु परमात्मा प्राचीनबर्हि नाम गरेका राजा उहाँ परमगति सवारी हुनुभयो। त्यसपछि प्रचेताहरूले राज्य चलाए। भगवानका उत्तम भक्त भएको हुनाले भगवान विष्णुले वरदान प्रदान गर्नुभयो। अब यिनैका वंशमा वार्षिक कन्याहरूद्वारा विवाह गरेर यिनीहरू वंश वर्णन गर्दै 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 गएका यिनीहरूकै वंशमा दक्ष नाम गरेका राजा उत्पत्ति भए। तिनै दक्ष नाम गरेका राजालाई राजगद्दीमा राखेर राज्याभिषेक तिलक गराइयो र दक्ष नाम गरेका राजाले राज्यभोग प्रारम्भ गर्दै गर्दै जानुभयो। महाराज, मैले हजुरलाई स्वयम्भू मनुका यी उत्तानपाद नाम गरेका राजाका वंश वर्णनहरू यथापूर्वक वर्णन गरे। उत्तानपाद नाम गरेका राजा, उनका छोरा ध्रुव, ध्रुवका छोरा उत्कल, उत्कलका छोरा वत्सल, वत्सलका छोरा अङ्ग, अङ्गका छोरा पेन, पेनका छोरा पृथु, पृथुका छोरा विजित्वास, विजिताका छोरा वीरदान, वीरदानका छोरा प्राचीनबर्हि, प्राचीनबर्हिका छोरा दश प्रचेता, दश प्रचेता मध्ये पछि पिँढीमा गएर दक्ष, यी दक्ष नाम गरेका राजा पूर्व जन्ममा दक्ष प्रजापति गरेका राजा थिए। तिनी दक्ष प्रजापति अहिले आएर दक्ष बनेका हुन् महाराज। यिनले पनि बडो कौशला साथ राज्य चलाउँदै चलाउँदै गए, भगवानको उत्तम भक्त भए। यस्तो प्रकारसँग राज्य चलाउँदै चलाउँदै गएर परमात्माका गुणानुवादहरू गाउँदै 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 यिनी पनि परम गति सवारी हुँदा भए। अब यस्तो प्रकारसँग मैले हजुरलाई चतुर्थ स्कन्ध सारा पाख्यानहरू प्रस्तुत गरेँ, पञ्चम स्कन्धमा प्रवेश गराउँदैछु राजन है भनेर भगवान शुकदेव स्वामी परीक्षित राजालाई प्रस्तुत गर्दै भन्नुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरे। महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको प्रथम अध्यायमा महाराज मैले हजुरलाई स्वयम्भू मनुका जेठा छोरा उत्तानपादको वंश वर्णन प्रस्तुत गरेँ। अब म हजुरलाई स्वयम्भू मनुका प्रियव्रत नाम गरेका छोराको वर्णन प्रस्तुत गर्दछु। प्रियव्रत, जसले व्रतहरूलाई नै प्रिय मानेको हुनाले नामै प्रियव्रत। हेर्नुहोस् है, व्रत देख्नै नपर्ने, जुन व्रत पनि बारेको बारे, आइतबारको व्रत पनि बार्दा रहेछन्, सोमबारको व्रत पनि बार्दा रहेछन्। हेर्नुहोस् त, मङ्गल चौथी पनि बारेकै, सोमबारे औँसी पनि बारेकै, त्यही भएर प्रियव्रत नामै यस्तो। व्रतहरूलाई प्रिय मान्ने भएको हुनाले नामै प्रियव्रत। स्वयम्भू मनुका छोरा प्रियव्रत, म उनीको पाख्यान प्रस्तुत गर्छु भनेर प्रियव्रत नाम गरेका राजाको पाख्यान प्रस्तुत गर्दै भन्नुहुन्छ महाराज। अब के भयो भन्दा भगवानका गुणानुवादहरू गाएका, ध्यान गरेका, मनन गरेका, कीर्तन गरेका प्रियव्रतो भागवत आत्मराम कथम मुनि गृहे रमत यन्मूल कर्म बन्ध पराभव। सम्पूर्ण प्रकारका बन्धनहरूलाई त्यागेर परमात्माको सान्निध्यमा जान पाए हुन्थ्यो भन्ने यस्तो प्रकारको भावना राखेर राजगद्दीमा रहे तापनि परमात्मालाई भज्ने, भगवानको गुणानुवादहरू गाउने, सारा प्रजाहरूलाई ज्ञानार्थी उपदेश प्रदान गर्ने, यस्तो उनको नियम थियो। वनेस्मिन् दोषान् प्रवरन्ति रागिणां गृहे विपञ्चेन्द्रिय निग्रहस्तपः अकुत्सिते कर्मणि अप्रवर्तते निवृत्तरागस्य गृहं तपोवनम। तपोवन वनमा गएर भगवानको गुणानुवादहरू गाउने यस्ता प्रकारका कर्महरू प्रियव्रत नाम गरेका राजाले गर्नुभयो। सारा प्रकारका कर्महरू चल्दै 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 जाँदाखेरि एक दिन भगवान अत्यन्त प्रकारसँग परमात्माको सान्निध्यमा भगवानको भक्ति गुन्जयमान हुँदै हुँदै गयो र उहाँकै सान्निध्यमा उहाँका छोराहरू उत्पत्ति हुन थाले। विवाहादि कर्म भयो, पुत्रहरू जन्मे। अब ती पुत्रहरूमध्ये 10 भाइ छोराहरू जन्मे। आग्निद्र, ईषद्युह, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृष्टपृष्ण, शवन, मेघातिथि, अवितिहोत्र, कवि नाम गरेर 10 भाइ छोराहरू भए। यी 10 भाइ छोराहरूलाई पनि ज्ञानार्थी उपदेश प्रदान गर्नुभयो। यी 10 भाइ छोराहरूलाई प्रियव्रत नाम गरेका राजाले सारा राज्य सुखभोग भोग्नुभएको, राज्य सारा आफूलाई बनाउनु भएको, त्यो सारा राज्यलाई के गर्नुभयो भन्दा छोराहरूलाई विभाजन गराइदिनु भयो। क्षीरोदक, इक्षुसोरद, सुदोदक, घृतोदक, दुग्धो र दधि मण्डोल र शुद्धोदक, यी 7 प्रकारका समुद्रहरू, यसै गरेर जम्बुद्वीप, प्लेक्षद्वीप, साल्मद्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप नामका 7 प्रकारका द्वीपहरू प्रसिद्ध भए। यी प्रियव्रत नाम गरेका राजाले राज्य चलाउँदै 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 जाँदाखेरि यी सारा चिजहरू निर्माण भएका हुन्। कति पराक्रमी थिए त, कस्तो पराक्रम थियो भन्दा राज्य चलाउँदै चलाउँदै जाँदाखेरि एक दिन विचार लागेछ, ओहो सूर्य पनि को रहेछन्, यिनलाई मेरो अधीनमा चलाउनु पर्यो भनेर विचार गरेछ। अग्लो रथ निर्माण गरे, विशाल अग्लो बनाउँदै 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 लिएर गए, 7वटा पहियाहरू निर्माण गरे। छेक्न खोज्छु भनेर सूर्यलाई छेक्न खोज्छन् तर छेक्न सकेनन्। सूर्य कहाँ हो कहाँ, सूर्यलाई छेक्न नसकेको हुँदा जगतमा मभन्दा ठुलो पनि अरू कोही रहेछ। सूर्यनारायण भगवान भनेका त परमात्माका अंश अवतार रहेछन्। जय सूर्यनारायण, हजुरभन्दा ठुलो म रहेनछु, मैले गल्ती गरेँ। भगवान सूर्यसँग प्रार्थना गर्नुभयो र त्यही बेलामा 7वटा पाङ्राहरूले रथिएको हुँदा 7 समुद्र बन्यो। अठिएको ठाउँमा समुद्र बन्यो भने उठेको ठाउँमा 7वटा द्वीपहरू निर्माण भयो। हेर्नुहोस् है, यो 7 द्वीप 7 समुद्रहरूले निर्माण गराउने राजा भनेका यिनै हुन्। यिनैले यो निर्माण गराएका हुन्। भगवानका उत्तम भक्त थिए। भगवान सूर्यनारायणलाई प्रार्थना गर्दा भए हरे उदा उदामा ब्रह्म स्वरूप माझ महेश्वर, उदा उदामा ब्रह्म स्वरूप माझ महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा विष्णु स्वरूप तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा विष्णु स्वरूप तिनै दिवाकर।
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा
हरे उदाउँदामा ब्रह्म स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा
हामीहरूको यज्ञ मण्डलमा विश्वमञ्च थापाज्यू आगमन भइरहेको छ। जोरदार ताली पनि लगाउँ, भजन पनि गाउँ।
दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
उदाउँदामा
महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हरे अस्ताउँदामा स्वयं विष्णु
तिनै दिवाकर। हरे अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
यस्तो प्रकारसँग प्रभु परमात्मा आज यी भगवान सूर्यनारायण भनेको जगतका अधिष्ठात्री देव हुनुहुँदो रहेछ है भनेर प्रियव्रत नाम गरेका राजाले भगवान सूर्यनारायणलाई ध्यान मनन कीर्तन गरे। यिनै प्रियव्रत नाम गरेका राजाले आफ्ना छोराहरूलाई राज्य सुम्पिनुभयो र यिनै प्रियव्रत नाम गरेका राजाले सारा प्रकारका कर्महरू गर्दै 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 गएर अनेक प्रकारका कर्महरू प्रस्तुत हुँदैछन् भन्ने सम्म कथा। नारायण हरे हरे। राज कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको कथा प्रसङ्ग मैले हजुरलाई प्रस्तुत गर्दै आइरहेको छु। राजन, अब के भयो भन्दा यी जो प्रियव्रत नाम गरेका राजा थिए उनका पुत्र अग्निद्र, यिनले पूर्वजिक्ति नाम गरेका अप्सराहरू, अब यिनीहरूद्वारा 9वटा पुत्रहरू उत्पत्ति भए महाराज। यस्ता प्रकारका सारा कर्महरू अब के भयो, समय बित्दै बित्दै गयो। ती पुत्रहरूमध्ये नाभि, यसै गरेर किमपुरुष, हवि, हरि, वर्ष, इलावृत, रम्य, हिरण्यक्ष, कुरु, भद्राश्वादि, केतुमाल गरेका यी 9 प्रकारका भूभागहरू यी आफ्ना छोराहरूलाई प्रदान गर्नुभयो। यी सारा प्रकारका कर्महरू चल्दै चल्दै गएका आफ्नो भूभागहरू लिएर यी सारा पुत्रहरूले राज्य चलाउँदै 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 जान थाले। अब आग्निध्रका पुत्र नाभि अब यी सारा प्रकारसँग कस्ता भए भन्दा नाभि पनि अत्यन्त पराक्रमी थिए। भगवानका गुणानुवाद गाउने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, परमात्मालाई प्रसन्न पार्ने यस्ता प्रकारका यी नाभि। अब यी नाभिले अत्यन्त प्रकारसँग सारा जनलाई प्रसन्न पार्नुभयो। ज्वर मरदशायामपि सकल कस्योति तव गुणकृतामयो मतिः वचको वरन्ति भवन्तः। यस्तो प्रकारसँग राजन यो सारा वृत्तान्त स्वयम्भू मनु राजाका पाख्यानहरू प्रस्तुत गर्दै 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 आएको सुखदेव स्वामीले पनि राजा परीक्षित महाराजलाई बताउनु भएको छ। यही कथा प्रसङ्ग परीक्षित राजाले श्रवण गर्दै गर्दै आउनुभएको छ। अब यी नाभिका पुत्र ऋषभदेव, जो भगवान ऋषभदेव अवतार अवतरित हुनुभयो। बोली ऋषभदेव अवतार प्रभुको ऋषभदेव अवतार भगवान प्रभु परमात्मा स्वयं अंश अवतार लिएर भगवान नाभिको पुत्र लिएर जन्म लिनुभएको। यस्ता प्रकारका भगवानले जगतको रक्षाको लागि अनेक प्रकारका लीला रचाउँदै रचाउँदै जानुभयो। सारा प्रजाहरूलाई ज्ञान अर्थ उपदेश बख्सिस भयो। ऋषभदेवका 100 भाइ छोराहरू भए। तिनी 100 भाइ छोराहरू कस्ता भए भन्दा 81 जना ब्राह्मण भए, 9 जना भागवत धर्म जान्ने भए, 9 जना गृहस्थी भए। अब कति रहे ल भन्नुहोस् त? 81 जना ब्राह्मण, भागवत धर्म जान्ने 9 जना, 9 जना गृहस्थी, 100 जनामा कति रहेछन् त? सुन्नुभएको रहेनछ भागवत। एकजना रहेका, ती एकजना को थिए भन्दा सबैभन्दा जेठा भरतजी। हेर्नुहोस् है, भजनले मात्र भुलाइदिए जस्तो कथा त सुन्नै छोड्नु भएछ है। यस्तो प्रकारसँग अब प्रभु परमात्मा भरत आदि 100 भाइ छोराहरू, 100 भाइ छोरामा 79 जना, 81 ब्राह्मण, 9 जना भागवत धर्म जान्ने, 9 जना गृहस्थी, एकजना जो रहेका थिए भरत। तिनी भरतलाई ऋषभदेव अवतार परमात्माले राज्य सुम्पिनुभयो। सपत्नी सहित प्रभु परमात्मा भगवानको गुणानुवादहरू गाउँदै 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 परम गति सवारी हुनुभयो। भरत नाम गरेका राजाले राज्य चलाउँदै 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 जानुभयो। प्रभु परमात्मा म हजुरलाई भरत नाम गरेका राजाको पाख्यान प्रस्तुत गर्न गइरहेको छु, लौ त प्रभु सुन्नुहोस् है भनेर राजा परीक्षितजीलाई सुखदेव स्वामीले सारा पाख्यान प्रस्तुत गर्दै भन्नुहुन्छ। अब भरत नाम गरेका राजा, यी राजा कस्ता थिए भन्दा ज्ञानी ध्यानी पराक्रमी, भगवानको गुणानुवादहरू गाउने, सारा प्रजालाई प्रसन्न राख्ने। यिनको राज्यमा कहीँ दुःख थिएन, कहीँ आपत्ति थिएन, कुनै रोग थिएन, कुनै भोग थिएन, कुनै शोक थिएन। सारा प्रकारका कर्महरू पूर्ण थिए, प्रजाहरू आनन्दित थिए। राजा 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 भन्थे, भरत राजाको जय जयकार लगाउँथे। एक दिन भरत राजालाई वैराग्य आएछ, हो यो राज्यमा भुलेर बस्यो भने म भगवानको सान्निध्यमा जानै पाउँदैन। यो मनुष्य चोला अमूल्य चोला छ, अमूल्य चोला पाएर संसारमा अल्मलिए भने भगवानको सान्निध्यमा म कहिले पुग्ने, अब मैले भगवानलाई भज्नुपर्छ भनेर भरत नाम गरेका राजाले रात्रिको समयमा चटक्क राज्य त्यागेर लौ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर भ्रमण गर्दै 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 जानुभएको शालिग्राम क्षेत्र, यही धरातल आफ्नै भूमि आफ्नै नगरमा प्रभु परमात्मा यहीँ सवारी आउनुभयो। देवघाट पुण्यभूमिमा पाल्नुभयो। हेर्नुहोस् है, भरत नाम गरेका राजाले राज्य गरेको भूमि, त्यही भएर यसलाई भारतवर्ष भनेर भनिन्छ। सङ्कल्प पढ्दाखेरि भनिन्छ नि, सुन्नुभएको छ होला नि, हरि ओम तत्सत् तत्सत् तत्सतः विष्णुर्विष्णु विष्णुः श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानद्य सकल जगत सृष्टिकारिणो ब्रह्मणे दित्य प्रार्थे श्री श्वेत बाराह कल्पे 12 अवतारले अवतरित भएको ठाउँ भरतवर्षी भरतखण्डे। हेर्नुहोस् है, भरत नाम गरेका राजाले राज्य गरेको ठाउँ यही हो भारतवर्ष। भारतवर्षी भन्दाखेरि कहाँ गुरुबाले भारतलाई सम्झिए भन्नु होला नि। फेरि भरत नाम गरेका राजाले राज्य गरेको ठाउँ भारतवर्ष हो, यो पुण्यभूमि हो, आर्यावर्त क्षेत्र यसैलाई भनिन्छ। हेर्नुहोस् है, यसमा पनि पावनदायी क्षेत्र जहाँ मुक्तिनाथबाट कालीगङ्गा बगेकी छन्, यता गएर जहाँ देवघाट भूमि छ, यो बिचको क्षेत्रलाई त मुक्ति क्षेत्र भनिन्छ। हामी मुक्ति क्षेत्रमा छौँ। शुभ कर्म गरेदेखि मुक्ति हुन पाइन्छ, अशुभ कर्म गरियो भने वज्रलेपो भविष्यति, कहिल्यै मुक्ति हुन पाइँदैन। त्यही भएर तीर्थमा जन्मिएका छौँ, शुभ कर्म गरौँ, सत्कर्म गरौँ, दान पुण्य गरौँ, परोपकारी कर्महरू गरौँ, भगवान्लाई भजौँ, यिनै कर्मले परम गति प्राप्त हौँ। अब के भयो भन्दा भरत नाम गरेका राजा राजगति सारा त्यागेर आफ्नो सन्तति आफ्नो छोरालाई राज्य दिएर त्यहाँबाट सरासर पुलस्त्य नाम गरेको आश्रममा आउनुभएको। देवघाट भूमि जहाँ रात्रिको समय थियो, एउटा कुटी बनाउनु भएको, त्यही कुटीमा ध्यान मनन कीर्तन गर्नुभएको। अब के गर्नु, गङ्गा स्नान गर्न जान्छु भनेर गङ्गा स्नान गर्न सवारी हुनुभएछ। जहाँ गङ्गाको समागमन भएको छ त्यही ठाउँमा पुग्नु भएछ। चुप्लुङ्ग जलमा डुब्नु भएको, जुन टट लगाइरहेका छन्, बालुवाका कणहरू चम्किरहेका छन्, त्यही अवसरमा मृगहरू नाचिरहेका छन्। अब अनेक प्रकारका चराचुरुङ्गीहरू कराइरहेका छन्, कुकुको आवाज आइरहेको छ। ऋषिमुनिहरूले ध्यान लगाएको होम ओमकारको आवाज गुन्जिरहेको, अत्यन्त आनन्द महोत्सवको आनन्दमा यिनै भरत नाम गरेका राजाले भगवान तप गर्दै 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 जाँदाखेरि सायंकालको समय भगवान सूर्यनारायण अस्ताउने बेला भएको, भगवानलाई अर्घ दिन्छु भनेर तयारी हुनुभएको थियो। त्यही अवसरमा के भएछ भन्दा जङ्गल वरिपरि भएको हुँदा मृगहरू भाग्दै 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 आएका। त्यही अवसरमा एउटा विशाल बाघ के गरेछ, जङ्गलमा गर्ज्यो, ग्रुङ्ग गरेछ है। मृगहरू के गरे, भाग्दै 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 आए। लौ ज्यान बचाउनु पर्यो भनेर भाग्दै भाग्दै आएका मृगहरूको होलमा एउटी मृग गर्भिणी मृगिणी रहेछन्। ती गर्भिणी मृगिणी लौ ज्यान बचाउँछु भनेर हाम फालेर कालीगङ्गा पार तर्नको लागि हाम फालेकी थिइन्। गङ्गालाई पार तर्नको लागि कोसिस गर्दै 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 जाँदाखेरि गर्भ तुइएछ, सानो बच्चा गङ्गामा बग्दै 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 आयो। भरत नाम गरेका राजा गङ्गाजीको किनारमा बस्नुभएको छ, गङ्गाजी बगिरहेको छ, जल हातमा लिनको लागि तयारी हुनुभएको थियो। सानो मृगको बच्चा आएर हातमा बसिदियो। के आयो हात उठाएर हेर्नुभएको मृगको बच्चा। भरतजीलाई चिन्ता पर्यो, आपत पर्यो, विपद पर्यो, हो आज मैले त्यो सानो मृगको बच्चा देखेँ, छोडौँ भने मर्छ भन्न डर, पालौँ भने के खुवाएर पाल्नु, आपत पर्यो विपद पर्यो। तैपनि भरतजीले त्यो मृगको बच्चालाई समातेर लिएर जानुभयो, आफ्नो आश्रममा ल्याएर राख्नुभयो। आश्रममा ल्याएर राख्नुभएको भरतजीले विचार गर्नुहुन्छ, यो रोइरहेको छ, यसकी आमा कहाँ गई होला, कसरी पाल्ने होला, कसरी हुर्काउने होला, कसरी बढाउने होला। दुबो ल्याउनु भयो, दुबो निचर्नुभयो, दुबोको रस खुवाएर पालन पोषण गर्दै गर्दै हुर्काउँदै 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 लिएर जानुभएको। भरत नाम गरेका राजालाई के भएछ, मृगको संसर्ग पर्न गयो। सर्वस्व राज्य त्यागेर गएका राजा मृग भए ध्यान लाग्ने, मृग भए जप गर्न मन लाग्ने, मृग भए समाधि लाग्ने, मृग भए पूजा गर्न मन लाग्ने, मृग आफूबाट केही पर भयो भने ध्यान पनि टुटेको, जप गर्न मन पनि नलागेको, भगवानको पूजा गर्न पनि मन नलागेको, त्यस्तो भयो। हेर्नुहोस् त, अब मृग यसो आफूको नजिकै बसेर शरीरको नजिकै घुम्दिएको छ भने ध्यान लागिहालेको, मृग टाढा गई नलाग्ने, आपत पर्यो विपद पर्यो, समय बित्दै बित्दै गयो। एक दिन के भएछ भन्दा मृगका हुलहरू आएछन्। त्यो मृगको बच्चाहरूले आफ्ना जस्तै अनुहार गरेको, आफू जस्तै शरीर गरेको हुल देखिसकेपछि म यहाँ बस्न योग्य रहेनछु, म त त्यो हुलमा जानुपर्ने हो भनेर मृगको हुलमा घुसेछ र मृगको बच्चा हिँडिदियो। भरत राजा यसो उठेर बाहिर हेर्नुभएको, मृगको बच्चा देख्नु भएन। हा मृग हा मृग हा मृग गर्दै औला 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 कुर्नुहुन्छ। सायंकाल भयो आएन, रात्रि कुर्नुभयो आएन।
प्रातःकाल भयो, कोर्नु भयो, आएन, कहाँ गयो मृग भनेर खोज्दै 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 जाँदा भोक पनि हरायो, प्यास पनि हरायो, धेरै दिन बत्यो, धेरै समय गयो। मृग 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 भन्दै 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 जाँदा भरत नाम गरेका राजाले मृगैको नाम जप्दै जप्दै शरीर त्याग्नुभयो। अन्तिम कालमा जसले जेलाई स्मरण गर्दै शरीर त्याग्छ त्यसैमा अर्को जन्ममा पुग्नुपर्छ, शास्त्रले बताउँछ। यिनै भरत नाम गरेका राजा पनि अर्को जन्ममा मृगको योनिमा पुग्नुभयो र मृग बनेर जन्म लिनुभयो। हेर्नुहोस् त, भरत नाम गरेका राजा भगवानका उत्तम भक्त मृगको संसर्गले गर्दा मृग योनिमा पुग्नुभयो। भरत राजालाई थाहा छ, हो म पूर्वजन्ममा भरत नाम गरेको राजा राज्य त्यागेर जङ्गलमा गएको, देवघाट पुण्यभूमिमा भगवानको गुणानुवादहरू गाएको, त्यस्तो पुण्यभूमिमा जप्दै जप्दै जाँदाखेरि पनि आज म मुक्ति हुन नपाएको। हरे देवघाट पुण्यभूमि, देवघाट पुण्य क्षेत्र, दामोदर कुण्ड, देवघाट पुण्य क्षेत्र, दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट पुण्य क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट पुण्य क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट पुण्य क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट पुण्य क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट पुण्य क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। अरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। अरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
यस भयो पूर्वजन्मको वृत्तान्त थाहा पाउनुभयो। हो म भरत नाम गरेको राजा थिएँ, मृगको संसारले गर्दा आज मृग बनेको छु। अब मैले तप गर्नुपर्छ, ध्यान गर्नुपर्छ, मृग योनि त्याग्नुपर्छ भनेर विशाल कठिन तप गर्नुभयो। गर्दै गर्दै जाँदाखेरि मृगको योनिमा भए तापनि हरियो घाँसपात खानु भएन, सुकेको सुकेको पातहरू खानुभएको, त्यही जीविका चलाउँदै चलाउँदै गएर पछि गएर त्यही चिज पनि खान त्यागिदिनु भयो र भगवानको नाम जप्दै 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 गएर मृग शरीर पनि त्यागिदिनु भयो। मृग शरीर त्यागेर अब के भएछ भन्दा ब्राह्मणको कुलमा ब्राह्मणको छोरा बनेर जन्म लिनुभएको। ती ब्राह्मण कस्ता थिए भन्दा दुईटा श्रीमती भएका जेठीपट्टिको कोखबाट पनि माताको देहावसान भयो। माताको देहावसान भएको हुँदा भरतजीलाई के भएछ भन्दा चिन्ता पनि छैन, आपत पनि छैन, विपद पनि छैन। लौ प्रभु, लौ भगवान, हजुरको जस्तो इच्छा, म पूर्वजन्ममा संसर्गमा परेको हुनाले म बारम्बार यो बन्धरूपी प्रपञ्चमा परिरहेको छु। अब म यो संसारमा आसक्ति हुँदिन। घर गृहमा भए तापनि भरतजीले के गर्नुभयो भन्दा माया कसैलाई गर्नु भएन, आसक्ति कसैलाई जगाउनु भएन, मेरो भनेर कसैलाई भन्दै भन्नु भएन। मेरो भनेपछि माया लाग्ने, जसले मेरो भन्दैन त्यो मायै नलाग्ने। हेर्नुहोस् है, नचिन्दामा को हो को हो, नजान्दामा को हो को हुने, जानेपछि माया मोह हुने। त्यही भएर भरतजीले विचार गर्नुभयो अब कसैसँग चिनजान पनि नगर्ने, माया पनि नगर्ने, जानकारी पनि नराख्ने, भगवानलाई भज्ने, मुक्ति हुने उपाय गर्ने। हरे नचिन्दामा को हो को हो चिन्ने माया मोह, नचिन्दामा को हो को हो चिन्ने माया मोह, बाँचदेखि भेट होला मरे क्या हो क्या हो। नचिन्दामा को हो को हो
चिन्ने माया मोह,
बाँचदेखि भेट होला मरे क्या हो क्या हो। नचिन्दामा को हो को हो चिन्ने माया मोह, बाँचदेखि भेट होला मरे क्या हो क्या हो।
नचिन्दामा को हो को हो चिन्ने माया मोह, बाँचदेखि भेट होला मरे के हो के हो।
नचिन्दामा को हो को हो चिन्ने माया मोह, बाँचदेखि भेट होला मरे के हो के हो।
नचिन्दामा को हो को हो चिन्ने माया मोह, बाँचदेखि भेट होला मरे के हो के हो।
बाँचदेखि भेट होला मरे के हो
हो के हो।
भरत नाम गरेका जो ब्राह्मण पुत्र हुनुहुन्थ्यो, अब माया जालमा नपर्ने भनेर कसैसँग आसक्ति राख्नु भएन। बढ्दै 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 जानुभएको दाजुभाइहरूले माया गरेनन्, रहेको खान दिन्थे, त्यो पनि पुगेन भने भुस ल्याएर दिने, भरतजीले त्यही पनि खाइदिने, कनिका दिने त्यही पनि खाइदिने, आफूले खाएर रहेको उच्छिष्ट भोजन दिने त्यो पनि खाइदिने, पुराना पुराना कपडा दिने त्यही पनि लगाइदिने, शरीरको माया पनि थिएन। भगवान यो हजुरले दिएको शरीर हो, यो शरीर जबसम्म रहन्छ तबसम्म हजुरलाई भज्छु, हजुरकै गुणानुवादहरू गाउँछु भन्नुभयो। जे चिज छ त्यसैमा आनन्द हुँदै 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 जानुभयो। एक दिन के गरेछन् भन्दा भाइहरूले काम लगाएछन्, ए दुष्ट, खाने बेलामा खान्छस्, काम चाहिँ नगर्ने, लजा बारीमा भनेर बारीतिर पठाएछन्। खेतमा हेर्नुहोस्, आली लाउने बेला भएको रहेछ कि धान लगाउने अघि खन्नको लागि पठाएका त्यही जड भरतजी जानुभयो। भरतजी गएर खन्न थाल्नुभएको, खन्दै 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 जानुभएको, इनार जस्तो गहिरो बनाउनु भएछ। भाइ किन आएन भनेर हेर्दै हेर्न जाँदाखेरि त खौलोभित्र खनेर बसिरहेको, निक्लन नसक्ने गहिरो खौल्टो बनाएर बसेका है। ए मूर्ख, तँलाई आली लैजानको लागि पठाएको, कहाँ इनार खन भनेर पठाएको थियो? गाली गर्छन्। भरतजी केही पनि बोल्नुहुन्न, बाहिर निकाले, बालीहरू लगाइयो। फेरि बाली लगाइसकेपछि के भयो, बाली नाली बढ्दै बढ्दै गयो। पछि भनेछन्, बाबु आज सरासर जानु, गएर के गर्नु, बाली नाली भेडा बाख्राले खान्छन् कि हेरेर बस्नु, गाई बस्तु आयो भने धपाउनु। ल हुन्छ। भरतजी जानुभयो, गएर हेर्नुभएछ बालीमा गाई बास्तुहरू अनेक प्रकारका जीव जन्तुहरू आएर खाइरहेका। भरतजी आनन्द हुनुभएको, हेरेर बसिरहनु भएको। हेर्नुहोस् त, भगवान यीभित्र पनि भगवान, म भित्र पनि भगवान, यी प्रसन्न भए म पनि प्रसन्न, लखाउ भनेर हात जोडेर प्रसन्न भएर बसिरहेका है। गाउँलेले थाहा पाएछन्, गएर बताइदियो, तिम्रो हेर्न गएका त खाएको हेरेर बसेका छन् भनेर लगाइदिएछन्। आए भाइहरू कराउँदै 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 आएर, दुष्ट तँलाई मूर्ख, गाई बस्तुले खायो भने धपा भनेर पठाएको त हेरेर बस्छ है। गाली गरेछन्, पिटे, लौ आजदेखि तँलाई घरमा बस्न नदिने भनेर घरबाट निकालिदिए। भरतजी भन्नुहुन्छ, स्याबास, मनमा नै मैले खोजेको यही कहिले गरौँला भनेर उल्टो उल्टो काम गरेको। घरमा बसेदेखि माया र मोह, बाहिर गएपछि जन्जालबाटै अलग्गै, जहाँ गयो आनन्द, जता गयो आनन्द, त्यही भएर यही कुरो मैले खोजेको। हेर्नुहोस् है, बाहिर निक्लनु भयो, भगवानको नाम मनमा नै जप्नु भएको छ, नुहाउनु छैन, धुवाउनु छैन, जनै कालो न कालो छ, लगाएको कपडा कालो छ, भगवान नुहाए भने राम्रो देखिन्छु, राम्रो देखेपछि माया मान्छन्। हेर्नुहोस्, त्यस्तो जस्तो छ त्यसैमा आनन्द भनेर भरतजी अत्यन्त प्रसन्न। सारा प्रकारका कर्महरू भए, भगवानको गुणानुवादहरू गाउँदै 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 एक दिन भरत नाम गरेका राजा पूर्वजन्ममा जो भरतजी थिए, जड जस्तो कार्य गरेको हुनाले अगाडि जड थपिदिए, नामै जड भरत हुन गयो। एक दिन के भएछ, भ्रमण गर्दै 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 जानुभएको, एकजना के गरेछन्, भिलहरूका राजाले नरबलि दिनको लागि आज्ञा गरेका रहेछन्। भद्रकालीको अगाडि सैनिकहरू पठाए, मान्छे खोज्दै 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 आउँदाखेरि नै भरत नाम गरेका राजा भेट भए जड भरतजी। यसो हेरेका हट्टाकट्टा रहेछ, यसैलाई लिएर जानु पर्यो, भद्रकालीको मन्दिरमा बलि दिनु पर्यो भनेर लिएर गए नरबलि दिनको लागि। भरतजीलाई वास्तै छैन, केही पनि छैन, मरुला भन्ने डर पनि छैन, बलि दिन लैजाछन् भन्ने थाहा हुँदा हुँदै पनि कुनै चिन्ता लिनु भएन। सरासर जानुभएको, सरासर गएर भद्रकालीको मन्दिरको अगाडि पुऱ्याए, गनाएको शरीर स्नान गराइदिए, पवित्र बनाए, वस्त्र परिधान गराएर बलि दिनुको लागि तयारी भएका थिए। भद्रकाली मातालाई सही नसक्नुभयो र दुर्गा भवानी जगजननी माता के गर्नुभयो भन्दा मूर्तिबाट प्रफुल्लित भएर भक्तको रक्षा गर्नको लागि भवानी अवतरित हुनुभयो। सारा देवताहरूले आकाशबाट लाभा पुष्टि गरे, पुष्पवृष्टि भयो, अबिरवृष्टि भयो, जय जयकार भयो, शङ्खध्वनि भयो, घण्टध्वनि भयो, सारा देवताहरू प्रसन्न भए। हरि मणिदीप वासिनी दुर्गा भवानी, मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ न हामीलाई धन्दै नमाने।
मणिदीप वासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमाने। मणिदीप वासिनी
दर्शन देऊ हामीलाई धन्दै नमाने।
मणिदीप
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
मणिद्वीपवासिनी
दुर्गा भवानी,
दर्शन देऊ हामीलाई धन्दै नमानी।
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी। दुर्गा भवानी, दर्शन देऊ हामीलाई धन्दै नमानी।
हरे दर्शन देऊ हामीलाई धन्दै नमानी।
हरे दर्शन देऊ हामीलाई धन्दै नमानी।
हे मणिद्वीपवासिनी दुर्गा भवानी, सारा देवताहरू पुकार गरेका छन् भवानी, जसले हजुरको दर्शन नपाए पनि आनन्द, दर्शन पाए पनि आनन्द, त्यस्तालाई दर्शन दिन हजुर अवतरित हुने, हामीलाई दर्शन नदिने। सारा देवताहरू पुकार गर्दै थिए। भवानी प्रसन्न हुनुभयो, आउनुभएको भरतजीलाई काट्नको लागि तयारी गरेको खड्ग झ्याप्प समात्नुभयो र जुन दुष्टहरूले काट्न तयारी भएका थिए शिर छेदन गर्नुभयो, त्यही शिरको भकुण्डो खेल्नुभयो। जडभरतजीलाई आशीर्वाद प्रदान गर्नुभएको, जडभरतजी प्रसन्न हुनुभयो। हरे दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो,
दुर्गा भेटियो, दुर्गा भेटियो, मनको पीर मेटियो, दुर्गा भेटियो।
भवानी लुप्त हुनुभयो। त्यसै कारण भगवान अब त्यहाँबाट बढ्दै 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 अघि बढ्दै आएका जडभरतजीको सान्निध्यमा रौगण नाम गरेका राजा पालकीमा चढेर कपिलदेव अवतारको दर्शन गर्नको लागि सरासर आउनुभएको थियो। एकजना पालके के भएछन्, बिरामी भए। चारजनाले पालकी बोक्नु पर्ने, एकजना पालकी बिरामी भए। लौ एकजना कहाँ पाइएला है भनेर खोज्दै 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 आएका थिए। त्यही अवसरमा को भेला पर्यो भन्दा यिनै जडभरत नाम गरेका भरतजी। लौ हिँड्नुहोस् भनेर लिएर गएका थिए। जडभरतजी चुपचाप बस्नुभएको थियो, पालकी बोक्नुभयो। बढ्दै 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 जाँदाखेरि हत्या गर्न हुन्न, हिंसा गर्न हुँदैन भन्ने भावना भएका जडभरतजी पालकी बोक्नु भएको छ। हिँड्दै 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 जाँदाखेरि अब के भयो त भन्दा भुइँमा कमिला देखियो भने बुरुक्क उफ्रिदिने, फटेङ्ग्रा देखियो भने उफ्रिदिने, मार्न हुँदैन भनेर जीवलाई बचाउनको लागि उफ्रनु भएको थियो। पालकीमा रहेका रौगण राजालाई पालकीमा गएर ड्वाम्म टाउको ठोकिएछ है। रौगण नाम हेरेका राजा भन्छन्, ए पालकी हो, के गरेको, पालकी बोक्न पनि आउँदैन भनेर गाली गर्दै थिए। पालकीहरू भन्छन्, प्रभु हामीले त राम्रैसँग बोकेका थियौँ, यो भर्खरै भर्ती भएको पालकी जान्दो रहेनछ। हेर्नुहोस् त, रौगण राजाले गाली गरे, ओहो दुष्ट, हेर्दाखेरि मोटो न मोटो छ, यति पालकी बोक्न पनि सक्दैन भनेर गाली गर्नुभएको थियो। जडभरतजी बोल्नु भएन, बढ्दै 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 जानुभयो। फेरि हिँड्दै हिँड्दै जाँदाखेरि जमिनमा हिँड्ने कमिला फटेङ्ग्राहरूलाई देखेर भरतजी बुरुक्क उफ्रनु भएको थियो। फेरि गएर रौगण राजाको शिर गएर पालकीमा गएर ठोकियो। रौगण राजालाई सही नसक्नुभयो। पालकीबाट आफ्नो लातो निकालेर एक लातो जडभरतजीलाई पड्काउनु भएको थियो। लजा भनेर पड्काइदिनु भएको। जडभरतजी बोल्दै बोल्नु भएन। एकछिनपछि भरतजीले विचार गर्नुभएछ, ओहो यी कपिलदेवको दर्शन गर्नको लागि हिँडेका रौगण राजा दुष्ट रहेछन्, पालकीमा बोकेर भगवान ज्ञान लिनको लागि हिँडेका, यिनलाई ज्ञान दिनु पर्यो। विचार गर्नुभएछ राजन, ओहो हजुरले जो मोटो शरीर भन्नुभयो, पातलो शरीर भन्नुभयो, यो शरीर मोटो भए पनि यस्तै हो, पातलो भए पनि यस्तै हो। हेर्नुहोस् है, यो शरीरको कुनै काम छैन। बाहिरी शरीर हेरेर हजुरले जुन बुद्धि पुर्याउनु भएको छ त्यसको केही पनि काम भएन। भित्र हजुरले बुद्धि पुर्याउनु परेछ, वास्तविक ज्ञान लिनुपर्ने परमात्मालाई अन्तरात्मामा धारण गर्नुपर्नेछ। भगवान भनेको अन्तरात्मामा हुनुहुन्छ, भगवान बाहिर हुनुहुन्न। जगतमा परमात्मा सर्वत्र छाउनु भएको छ। भित्री आँखाले हेरियो भने सर्वत्र भगवानको दर्शन हुन्छ, बाहिरी आँखा खोल्यो भने भगवानलाई कहीँ पनि दर्शन गर्न पाइँदैन। त्यही भएर राजन भनेर इत्यादि वचनहरू बोल्नु भएको थियो। रौगण नाम गरेका राजालाई घत परेछ, ए रोक रोक रोक, पाल्की रोक भाइ। पाल्की रोक्न लाग्नुभयो। पाल्की रोकेर ओहो हजुर को हुनुहुँदो रहेछ, आज मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ, बुझ्न सकिनँ, मैले गल्ती गरेँ, हजुरलाई मैले लत्ताले पड्काएँ, लौ मबाट ठुलो गल्ती भयो भनेर शरणमा परेर क्षमा याचना माग्नुभएको। त्यही अवसरमा प्रभु परमात्मा सारा प्रकारका कर्महरू भए, भगवानका गुणानुवादहरू गाइयो, ध्यान मनन कीर्तन इत्यादिद्वारा स्तुति गर्नुभएदै र सारा प्रकारका कर्महरूद्वारा भन्दै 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 जाँदाखेरि भन्नुहुन्छ, ओम नाहं विशङ्के सुरराम वज्रान्त्रय शूलान्नयमस्य दण्डा नार्यकसो मानिलव्यक्त पात्र खङ्गे मृगम ब्रह्मकुलावमानात्। म शङ्करजीको त्यो त्रिशूलद्वारा पनि डराउँदिनँ र म यमराजको हातमा भएको खड्गद्वारा पनि डराउँदिनँ, म कुनै देवताहरूद्वारा पनि डराउँदिनँ, तर म ब्राह्मणद्वारा डराउने भएको हुँदा ओहो हजुर ब्राह्मण हुनुहुँदो रहेछ, मैले गल्ती गरेँ, लौ क्षमा गरी बक्सियोस् है भनेर शरणमा पर्नुभएको। त्यही अवसरमा जड भरतजी भन्नुहुन्छ, राजन हजुर को त? रौगण नाम गरेको राजा हो, यति सानो प्रान्तको राजा भयो भने राजा यस्तो घमण्ड गर्ने, म को हो बुझ्नुहोस्। भरत नाम गरेको राजा पुरा भारतवर्षलाई मैले राज्य गरेको, यत्रो राज्य गर्दा गर्दै पनि मृगको संसर्गले गर्दा मृगयोनिमा पुगे, अहिले जडभरत बनेको छु, तैपनि मैले कुनै प्रकारको घमण्ड गरेको छैन। भगवान्लाई भज्छु, ध्यान गर्छु, मनन गर्छु, कीर्तन गर्छु, जड जस्तो भएर म हिँडिरहेको छु। ज्ञान लिनको लागि यस्तो सुख सुविधाले ज्ञान पाइँदैन, ज्ञान पाउनको लागि परिश्रम गर्नुपर्छ, दुःख सहन सक्नुपर्छ भनेर मार्गदर्शन गराउँदै हुनुहुन्थ्यो गुरु। लौ मलाई ज्ञान दिनु पर्यो, हजुर जस्तो गुरु बाटोमा भेट्टाएको छु भनेर रौगण नाम गरेका राजा भरतजीको शरणमा पर्नुभएको। भरतजीले यथार्थ वर्णन प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरे। महाराज कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवत महापुराणको मैले हजुरलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। राजन अब के भयो भन्दा लौ त सुनिबक्स्योस्, म हजुरलाई सारा वर्णनहरू प्रस्तुत गर्छु है भनेर जड भरतजीले रौगण नाम गरेका राजालाई सारा वृत्तान्तहरू प्रस्तुत गर्दै भन्नुहुन्छ, लौ त राजन अब म हजुरलाई ज्ञान उपदेश बक्सिस गर्दैछु। ज्ञान धारण गर्नको लागि सबैभन्दा पहिला इन्द्रियहरू आफ्नो वशमा हुनुपर्छ। दिएका ज्ञानहरू धारण गरेर तिनै ज्ञानहरूलाई व्यवहारमा ल्याउनु पर्छ। सांख्य भनेको कर्महरू गर्दै गर्दै जानुपर्ने, त्यो सांख्य कर्मले जम्मा हुन्छ। योगहरू भनेका नियम आसनहरू छन्, योगहरू छन्, ती योगहरू गर्दै गर्दै जानुभयो भने योगले हजुरलाई समाधिसम्म पुर्याइदिन्छ। योगहरू धारण गर्दै जानु। यस्तै गरेर प्रभु पछि जब आसन सिद्धि हुन्छ, प्राणायाम सिद्धि हुन्छ, ध्यान सिद्धि हुन्छ, तिनै मार्गले हजुरलाई मुक्ति प्रदान गर्दछ। हरे सांख्य मानि जम्मा गर्नु, योग मानि जोड्नु, सांख्य मानि जम्मा गर्नु, योग मानि जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम
हरे सांख्य मानि जम्मा गर्नु, योग मानि जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम
छोड्नु। सांख्य मानि जम्मा गर्नु, योग मानि जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। गर्नु योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम
हरे सांख्य मानि जम्मा
गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, हरे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
लौ त राजन, अब यो सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, ज्ञान पाइसकेपछि सबै काम छोड्नु। ज्ञान पाइयो, जब आत्मामा ज्ञान पूर्ण भएको छ, भगवान सबैमा परमात्माको दर्शन हुन्छ, तब सम्पूर्ण काम त्याग हुन्छ। राजन, यही ज्ञान लिनको लागि हजुर गुरुको सान्निध्यमा जान लाग्नु भएको, अर्कालाई दुःख दिएर जाँदै हुनुहुन्छ, त्यो कार्य पूर्ण भएन राजन। त्यही भएर बुझिबक्स्योस्, यो सारा जगत के छ? मिथ्या छ। भगवानले सृष्टि गर्नुभएको, परमात्माले पालन गर्नुहुन्छ, भगवानले संहार गर्नुहुन्छ, अन्तिम अवस्थामा आफैमै लगेर सम्मिलित गराइदिनुहुन्छ। यो जगत भनेको मिथ्या, यो जगत सत्य छैन। भगवान सत्य हुनुहुन्छ, जगत मिथ्या छ। त्यही भएर अजम्बरी परमात्मा हुनुहुन्छ, तिनी भगवानको गुणानुवादहरू गाउनुपर्छ, भगवानलाई भज्नुपर्छ। लौ सुनिबक्स्योस् महाराज, मैले हजुरलाई सारा वर्णन उपाख्यानहरू प्रस्तुत गर्दै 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 आइरहेको छु है भनेर जडभरत नाम गरेका पूर्व भरतजीले के गर्नुभयो भन्दा रहुगण नाम गरेका राजालाई सारा वृत्तान्तहरू प्रस्तुत गराउँदै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरि हरे। लौ त राजन, मैले हजुरलाई यो सारा कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु, यो भवाट विवरण। लौ राजन, अब के भयो भन्दा नमो महद्भ्यस्तु नमः शिशुभ्यो नमो युवभ्यो नमो आवतुभ्य ये ब्राह्मणा गाम वधूत लिङ्गा चरित तेभ्य शिवमस्तु राज्ञाम। सम्पूर्ण प्रकारका कर्महरू भए, ब्रह्मज्ञानी वयोवृद्ध जस्ता प्रकारका कर्महरू छन्, ती सारा प्रकारका कर्महरू भगवानमा अर्पण गर्नुपर्छ। जति कर्म गरिन्छ ती सारा कृष्णार्पणमस्तु भनेर परमात्मामै समर्पित गर्नुपर्ने। लौ राजन, अब के भयो त भन्दा भगवानले अनेक प्रकारका अवतारहरू लिनुभयो। यही अवतारहरूमध्ये अब के भयो, यिनकै वंशमा गया नाम गरेका अत्यन्त महत्त्वपूर्ण राजा भएका। यी गय के भयो भन्दा भार्या तिनकी पुत्री भइन्, गयन्ती नाम गरेकी भार्या, तिनीबाट चित्ररथ नाम गरेका राजा भए, तिनका पुत्र सुगति। र तिनले के गरे भन्दा अनेक प्रकारका कर्महरू चल्दै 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 गएको, सारा प्रकारका सन्ततिहरू बढ्दै बढ्दै गए। यिनैका वंशजहरूले जम्बुद्वीप खण्डहरू इत्यादि सारा जो सुमेरु पर्वत छन्, यी सारा खण्डहरूलाई विभाजन गरेर राज्य भोग भोग्दै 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 आएका। जहाँसम्म सूर्यको प्रकाश जान्छ त्यहाँसम्म तारागणहरू रहन्छन्, चन्द्रमा देखा पर्ने ठाउँसम्म भूमण्डल बताइएको छ। हेर्नुहोस् है, अब यसरी नै सात समुद्र सात द्वीपहरूले परिविष्ट भएको यो सारा ब्रह्माण्ड, यो भूमण्डल कस्तो छ भन्दा सात द्वीप विभागले परिपूर्ण भएको छ। सातवटा समुद्रहरू छन्, सातवटा द्वीपहरू छन्। अघि पृथु राजाले राज्य गर्दाखेरि आफ्ना पाङ्ग्रा जो रथका पाङ्ग्राहरू थिए तिनले थितिर समुद्रहरूको निर्माण भएको ती सारा आफ्ना छोराहरूलाई प्रदान गर्दा भए। यस्तो प्रकारसँग यही के छ त जम्बुद्वीप छ। यो जम्बुद्वीप 1 लाख योजनले फैलिएको छ। त्यहाँ कमलपत्रले भेटिन् अनि गोलाकारको यो यस्तो प्रकारको छ। अब यही ठाउँमा खण्डाकारको छ, 9-9 हजार योजन विस्तृत भएको यो खण्ड 8 मर्यादा पर्वतहरूले बेरिएका छन्। यस्तै गरेर इलावृत नाम गरेको खण्ड, कुपलित पर्वत, सुमेरु पर्वत उचाइहरू अनेक प्रकारका छन्। 1 लाख योजनले विस्तार भएको यिनीहरूको उचाइ। यसै गरेर अनेक प्रकारका पर्वतहरूमध्ये यी सारा पर्वतहरू पनि यही विद्यमान छन्। र यस्तै गरेर राजन, मैले हजुरलाई यो सारा प्रकारका भौगोलीय वर्णनहरूको सारांश पाख्यानहरू प्रस्तुत गर्दै आएँ। अब गङ्गाजीको वर्णन। यी गङ्गाजी के भएन भन्दा अघि भगवान परमात्माको चरण कमलबाट ब्रह्माजीले जब जलसेचन गर्नुभएको तिनै जल बग्दै बग्दै आएकी यिनैलाई गङ्गा भनेर भनिन्छ। यिनै इलावृत खण्डमा बगेकी छन्, शिवजीको जटामा आएर कर्षण भएकी छन्, शिवजीको जटाबाट बग्दै बग्दै आएकी यिनैलाई गङ्गा भनेर बताइएको छ। गङ्गाजी कस्ती छन् भन्दा नर्मदा छिन्। यिनको जलमा स्नान गरेदेखि पाप सारा भस्म खरानी। हरे हुँदै सहलहला हुँदै सलला गङ्गा जल निर्मल हुँदै सलला
हुँदै सलला हुँदै सलला गङ्गा जल निर्मल हुँदै सलला हुँदै सलला हुँदै सलला जल निर्मल हुँदैछ
हुँदैछ लाला, हुँदैछ लाला, गङ्गा जल निर्मल हुँदैछ लाला।
हुँदैछ लाला, हुँदैछ लाला, गङ्गा जल निर्मल हुँदैछ लाला।
हुँदैछ लाला, हुँदैछ लाला, गङ्गा जल निर्मल हुँदैछ लाला।
हुँदैछ लाला, हुँदैछ लाला, गङ्गा जल निर्मल हुँदैछ लाला।
हरि गङ्गा जल निर्मल हुँदैछ लाला।
हरि गङ्गा जल निर्मल हुँदैछ लाला।
लौ त राजन, मैले हजुरलाई सारा पाख्यानहरू प्रस्तुत गरेँ। राजन, अब के सुन्न चाहिबक्सनुहुन्छ भनेर सोध्नु भएको थियो। रौगण नाम गरेका राजा भरतजीसँग भन्नुहुन्छ, लौ त प्रभु, मलाई अगाडिका अन्य कथा प्रसङ्गहरू पनि बताइबक्सियोस् है भनेर रौगण नाम गरेका राजा भरतजीको शरणमा पर्नुभएको छ। यता नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। यही कथा प्रसङ्ग सुखदेव स्वामीले अघि परीक्षित राजालाई बताउनु भएको यही कथा प्रसङ्ग हामीहरूले श्रवण गर्दै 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 आयौँ। आजको कथा प्रसङ्ग भगवानको चरण कमलमा अर्पण गर्दै यही विश्राम गर्दछु। नारायण हरि हरि। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताइरहनु भएको छ। यही भागवत कथा प्रसङ्ग यता सुखदेव स्वामीले परीक्षित राजालाई बताउँदै बताउँदै आउनुभएको यही भागवत कथा प्रसङ्ग हामीहरू श्रवण गर्दै आइरहेका छौँ। लौ त राजन, अब के भयो त? अब यस्तो प्रकारसँग जो जड भरत नाम गरेका प्रभु ब्रह्मज्ञानी हुनुहुन्थ्यो, ब्रह्मज्ञानीज्यूले के गर्नुभयो त भन्दा प्रभु परमात्मा अनेक प्रकारका ज्ञानार्थी उपदेशहरू प्रदान गर्दै हुनुहुन्छ। तिनै बारेका सारा वर्णनहरू प्रस्तुत गर्दै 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 आउनुभएको। लौ त राजन, म अब हजुरलाई भद्रास्वादी छ खण्डहरूको वर्णन उपाख्यान प्रस्तुत गर्छु। हरिवर्ष खण्ड, जहाँ भगवान नृसिंह रूपले निवास गर्नुहुन्छ, प्रहलाद नाम गरेका भक्तले सेवा गरिरहनु भएको छ। यसै गरेर केतु मालक नाम गरेको खण्ड कामदेव स्वरूप भगवान लक्ष्मीको साथमा विराजमान हुनुभएको छ। लक्ष्मीले सेविकाहरूसहित भगवानको सेवा गरिरहनु भएको छ। यसै गरेर रम्यक खण्ड भगवान मत्स्यरूप भगवान निवास गर्नुहुन्छ। सत्यव्रत नाम गरेका राजाले सेवा गरिरहनु भएको छ। यस्तै गरेर हिरण्यमय खण्ड भगवान कच्छप रूप धारण विराजमान भएर बसिरहनु भएको छ। पितृगणहरूले सेवा गरिरहेका छन्। लौ त राजन, मैले हजुरलाई यो भद्रास्वादी खण्डहरूको महिमा प्रस्तुत गरी अब सुनिबक्सियोस्। अब के भयो भन्दा भरत नाम गरेका राजाले प्रस्तुत गर्दै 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 आउनुभएको छ। किम पुरुष नाम गरेको खण्ड, जहाँ परम भक्त हनुमानले प्रभु परमात्मा भगवान श्री रामचन्द्रको उपासना गरेर बसिरहनु भएको छ। भगवान राम भनेको अत्यन्त सच्चिदानन्द स्वरूप हुनुहुन्छ। तिनी भगवानको नाम जप्नाले पार तरिन्छ है भनेर राम भक्त हनुमानजीले भगवान रामचन्द्रको गुणानुवादहरू गाएर बस्नुभयो। हरे हरे राम नाम भजेर पार तर्ने हो, राम नाम भजेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर
हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
यस्तो प्रकारसँग भगवान रामचन्द्रजीको ध्यान मनन कीर्तनमा लाग्नुभएका हनुमान समेत अन्य प्रकारका भक्तहरू मिलेर भगवानको गुणानुवादहरू गाउँदै बसिरहनु भएको यो किम पुरुष नाम गरेको खण्ड। यस्तै गरेर अनेक प्रकारका गणहरू बसिरहेका छन्, सारा जनहरू मिलेका छन्, जगद्गुरु ब्रह्माको योग अभ्यासमा लागिरहेका छन्, अनेक प्रकारका कर्मद्वारा जीवन निर्वाह गरिरहेका छन्। यो सारा मैले हजुरलाई भद्रासादी छ खण्डहरूको महिमा पाख्यान गर्दै आइरहेको छु राजन। अब के भयो भन्दा शेष छ द्वीपहरूको अलौकिक पर्वत वर्णनहरू म प्रस्तुत गर्न गइरहेको छु, सुनिबक्स्यो सही भनेर यता जडभरत नाम गरेका म ब्रह्मज्ञानीले सारा पाख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरे हरे।
जय बोलो श्रीमद् भागवत महापुराणको, श्री कृष्णचन्द्र परमात्माको, गलेश्वर बाबाको, सत्य सनातन धर्मको।